नमस्ते, म कलाकार रिया श्रेष्ठ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। यस्तै रमाइला रमाइला कुराहरू हेर्नको लागि तपाईँहरू युट्युबमा गएर न्युज अभियान टेलिभिजन ट्याक्क दबाउनुहोस् है त।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईँलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग सङ्घले रजत जयन्तीको पावन अवसर पारेर विभिन्न सामाजिक कार्यहरू गरिरहेको छ। त्यसै क्रममा रजत महोत्सव 2074 को अवसर पारेर रक्तदान कार्यक्रमको आयोजना गरेको छ। विभिन्न सामाजिक कार्यहरूमध्येको यो एउटा रक्तदान कार्यक्रम त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा गरेको हो। यस संस्थाको बारेमा र यस रक्तदान कार्यक्रमको बारेमा यस संस्थाको अध्यक्ष सुनिल गोपाल श्रेष्ठ यसो भन्नुहुन्छ। यो नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग सङ्घ कस्तो प्रकारको संस्था हो र यसले 25 वसन्त पार गरेर अहिले रजत महोत्सव पनि गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति खुलस्त बनाइदिनुहोस् न।
नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घ 2047 सालमा स्थापना भएको थियो। यो अहिले 25 वसन्त पार गरिसकेको हुनाले यो हामी आज अहिलेको 2074 साललाई हामी रजत वर्ष घोषणा गर्दै विभिन्न कार्यक्रमहरू हामी गरेको छौँ। जस्तै सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अनुसार हामीले देशभरका बच्चाहरू यो 2074 सालमा आफ्ना कापी कलम यिनीहरूबाट शैक्षिक सामग्रीको कारणबाट शिक्षाबाट वञ्चित नहुन् भन्ने हिसाबले हामी जिल्ला जिल्लामा गाउँ गाउँमा हामी बच्चाहरूलाई स्कुल स्कुलमा गएर कापीहरू वितरण गरेका थियौँ भने आज हामी ब्लड डोनेसनको प्रोग्राम हामी सञ्चालन गर्दैछौँ।
यो 74 सालभरि तपाईँहरूले यस्ता कार्यक्रमहरू गर्नुहुन्छ, कस्तो कस्तो एक दुईवटा कार्यक्रम भन्नुहोस् न।
हजुर, जस्तै आजभन्दा केही दिन अगाडि हामीले दुईवटा स्कुलमा, सरकारी स्तरको दुईवटा स्कुलमा जहाँ कापीको कारणबाट बच्चाहरू पढ्न पाइराखेका छैनन् उहाँहरूलाई हामीले सम्पूर्ण स्कुलका विद्यार्थीहरू, दुईवटा स्कुलका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले एक वर्षसम्म लेख्नलाई पुग्ने कापीहरू, लेख्नलाई पुग्ने कापी कलम सबै हामीले डिस्ट्रिब्युट गरेका छौँ भने अब भविष्यमा पनि हामी जिल्ला जिल्लामा गएर सुदूर सुदूरमा गएर ती त्यस्ता बच्चाहरूलाई जसले लेख्न पुगेका छैनन्, जसले लेख्नको लागि कापीहरू अभाव भइरहेका छन्, उहाँहरूलाई हामी बाँड्न जाने, फ्री डिस्ट्रिब्युट गर्न जाने हामी लक्ष्य लिएका छौँ। र यो 2074 सालमा देशभरिका कुनै पनि विद्यार्थीहरू लेख्नको कारणबाट आफ्नो शिक्षा वञ्चित नहुन् भन्ने हामी त्यो सोचमा अगाडि बढेको छौँ।
यो सङ्घको शाखा अहिलेसम्म कतिवटा छ र यसको सदस्यहरू कति छन् अनि कस्ता खालका व्यक्तिहरू यस सङ्घमा आबद्ध हुन सक्दछन्, त्यो पनि खुलासा बनाइदिनु।
हामी नेपालमा जम्मा 7 क्षेत्रमा हामी विभाजन गरेका छौँ। अहिलेसम्म 6 क्षेत्रमा हाम्रो शाखाहरू भइसकेको छ। अब निकट भविष्यमा 7औं क्षेत्रमा पनि हुनेछन् र यसमा यो हाम्रो शैक्षिक क्षेत्र, शैक्षिक सामग्रीहरू उत्पादन गर्ने सम्पूर्ण हाम्रा उद्योगीहरू, व्यवसायीहरू यसमा सदस्य भएको छ।
अहिलेसम्म सदस्य कति भइसकेका छन्?
400 भन्दा बढी भएको छ।
धन्यवाद।
को लागि तपाईहरू युट्युबमा गएर न्युज अभियान टेलिभिजन ट्याक्क दबाउनुहोस् है त।